स्वागत छ। आज हामी श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइने एउटा विशेष पर्व नागपञ्चमीबारे कुरा गर्दैछौँ। हामीसँग भएको जानकारीको आधारमा अलिक गहिरेरै छलफल गरौँ न त। खासमा यो पर्व कसरी मनाइन्छ अनि यसको पछाडि कस्ता विश्वासहरू, परम्पराहरू छन् भन्ने कुराहरूलाई अलि राम्ररी बुझ्ने प्रयास गरौँला आज। ल सुरु गरौँ सबैभन्दा चल्तेको चलनबाट। घरको मूल ढोकामाथि नाग देवताको फोटो, चित्र टाँस्ने चलन। प्राय गाईको गोबरले टाँसिन्छ होइन? अनि त्यसमा दूध, दही, अक्षता, फूल, दुबो चढाउने गर्छन्। यो किन होला? मतलब यसको खास विश्वास चाहिँ के हो?
यो एकदमै महत्त्वपूर्ण चलन हो नि। यसको सोझो सम्बन्ध चाहिँ घर परिवारलाई प्राकृतिक प्रकोपबाट बचाउने, विशेष गरी चट्याङ, आगलागी अनि सर्पको डरबाट सुरक्षित राख्ने विश्वाससँग जोडिएको छ के यो। ज्योतिष शास्त्रलाई हेर्ने हो भने पनि पञ्चमी तिथिका स्वामी नै नाग देवता मानिन्छन्। त्यही भएर यो दिन नाग पूजाको असाध्यै महत्त्व छ। अझ रोचक कुरा के छ भने नि, नागका 8 प्रमुख कुल छन्। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलील, कर्कट र शङ्ख हो। यिनै अष्टकुल नागको पूजा चाहिँ यो दिन विशेष रूपमा गरिन्छ। मान्यता के छ भने यी शक्तिशाली नागहरूको पूजाले हरेक किसिमको डर, भयबाट मुक्ति मिल्छ।
यी आठवटा मध्ये कुनै एउटा नागको चाहिँ अलि विशेष कथा वा महत्त्व छ कि जसले गर्दा पूजा बढी केन्द्रित होस्, कि सबैको बराबर नै हो?
सबैको आफ्नै महत्त्व त छँदैछ, तर वासुकी नागको कुरा चाहिँ अलि बढी सुनिन्छ। त्यो समुद्र मन्थनसँग जोडिएको प्रसङ्गले गर्दा उहाँलाई त्यो मन्दराचल पर्वत घुमाउने डोरी बनाइएको थियो नि त। त्यस्तै तक्षक नागले डसेर राजा परीक्षितको मृत्यु भएको कथा पनि छ महाभारतमा। यस्ता कथाहरूले पनि नागप्रतिको डर र भक्ति दुवै भावलाई अझ गहिरो बनाएको जस्तो लाग्छ। तर पूजा गर्दा चाहिँ प्राय अष्टकुल नाग सबैलाई नै सम्झिने पुज्ने चलन छ।
साँच्चै चाखलाग्दो कुरा। ल, त्यो चित्र टाँस्ने चलन बाहेक अरू के के गरिन्छ त यो दिन? केही विशेष पूजा या व्रत पनि बस्छन् कि?
बस्छन् नि। नाग पञ्चमीको दिन नागको विशेष पूजा आजानी हुन्छ। घरको ढोकामा चित्र टाँस्ने त भइहाल्यो, त्यसबाहेक नागस्थान वा मन्दिरमै गएर पूजा गर्ने चलन पनि छ। कतिपय मान्छेहरू त त्यो के रे नाग देवतालाई खुसी पार्न दिनभरि व्रत पनि बस्नुहुन्छ अनि साँझ परेपछि मात्रै नाग देवतालाई विशेष खीर बनाएर चढाएर प्रसाद खाने चलन छ। यो व्रत र पूजाले सर्पको डर हुन्न, घरमा शान्ति हुन्छ भन्ने एकदमै बलियो विश्वास छ के।
अनि ठाउँ ठाउँमा मेला लाग्छ पनि सुनिन्छ नि, जस्तो काठमाडौँको टौदह अनि नागपोखरीमा। त्यसको के महत्त्व होला?
काठमाडौँ उपत्यकाभित्र टौदह, नागपोखरी जस्ता ठाउँहरू छन् नि, ती नागहरूको वासस्थान मानिन्छन्। एकदमै ऐतिहासिक र पवित्र तलाव पोखरीहरू हुने यस्तो ठाउँमा नाग पञ्चमीको दिन त भव्य मेला लाग्छ। टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। यो खालि धार्मिक काम मात्रै होइन, एक किसिमले सामाजिक जमघट पनि हो, सांस्कृतिक उत्सव जस्तै, जसले पर्वको रौनक नै बढाउँछ।
घरमा टाँसिने चित्रको कुरा गर्दाखेरि नि, त्यो हातैले बनाउने चलन थियो भन्छन् नि पहिले, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। अनि ती चित्रमा नाग बाहेक अरू पनि केही हुन्छन् रे?
एकदम सही कुरा गर्नुभयो। परम्परागत रूपमा हेर्ने हो भने ब्राह्मण पुरोहितहरूले, कहिलेकाहीँ कन्या केटीहरूले पनि कागजमा विभिन्न नागका चित्रहरू आफै हातले बनाउने अनि यजमानको घर घरमा लगेर ढोकामाथि टाँसिदिने चलन थियो। र ती चित्रहरूमा नाग नागिनीको जोडी मात्रै होइन, सूर्य, चन्द्रमा, शङ्ख, चक्र, गदा, पद्म जस्ता शुभ चिन्हहरू पनि कोर्ने चलन छ। अझ रोचक कुरा के भने नि, कतिपय चित्रमा त माछा, बिच्छी, खजुरो जस्ता खेतबारी वा घर वरिपरि पाइने अरू विषालु जीवहरूको आकृति पनि बनाएको पाइन्छ। यसको मतलब के भने नाग देवताको पूजासँगै अरू हानिकारक जीवजन्तुबाट पनि सुरक्षा मागिएको जस्तो देखिन्छ।
भनेपछि त्यो चित्र आफैमा एउटा सुरक्षा कवच जस्तो पो रहेछ त। अनि पूजा विधिमा चाहिँ के के सामग्री चढाइन्छ, त्यसको केही खास अर्थ हुन्छ कि?
हुन्छ नि। नाग देवतालाई खुसी पार्न विशेष चिजहरू चढाइन्छ, जस्तै दूध, यो त नागलाई एकदमै प्रिय मानिन्छ। अनि दुबो, जसरी दुबो मौलाउँछ त्यसरी नै परिवार वंश बढोस् भन्ने कामना। कुश पवित्रताको लागि, चन्दन शीतलताको प्रतीक, अनि विभिन्न रङ्गका फूलहरू, अक्षता अनि लड्डु जस्ता मिठा परिकार, यी सबै कुरा एकदमै श्रद्धाले चढाइन्छ।
यसबाहेक एउटा महत्त्वपूर्ण मान्यता के छ भने नि, नागहरू जमिनमुनि बस्ने भएकोले नाग पञ्चमीको दिन हलो जोत्ने काम, जग खन्ने काम अथवा जमिन खन्ने कुनै पनि काम गर्नु हुँदैन भनिन्छ। यसो गर्यो भने नागहरूलाई दुःख हुन्छ, उनीहरू रिसाउँछन् भन्ने डर हुन्छ के।
भनेपछि समग्रमा हेर्दा त नागपञ्चमी भनेको प्रकृति अनि त्यो नदेखिने शक्तिहरूप्रतिको गहिरो सम्मान रहेछ। आफ्नो र परिवारको सुरक्षाको कामना अनि पुर्खादेखि चलिआएको यो सांस्कृतिक परम्परालाई निरन्तरता दिने एउटा माध्यम पनि। हामीले हेरेको जानकारी अनुसार त घरको ढोकामा टाँस्ने त्यो सानो चित्रदेखि लिएर विशेष पूजा, व्रत, मेला अनि विभिन्न सामाजिक मान्यताहरू, कति धेरै आयामहरू रहेछन् यो पर्वका।
र यहाँनिर एउटा गहिरो प्रश्न पनि उठ्छ के, हामी मान्छेहरू सर्प जस्ता जीवसँग डराउँछौँ हैन, तर तिनै नागको हामी यति श्रद्धाले पूजा पनि गर्छौँ। यो डर र भक्तिको, मतलब भय र भक्तिको जुन अनौठो मिश्रण छ नि, यसले प्रकृतिसँगको हाम्रो सम्बन्ध कति जटिल छ भन्ने देखाउँछ। अनि त्यसलाई सन्तुलनमा राख्न हामीले कस्ता कस्ता सांस्कृतिक अभ्यासहरू अपनाएका छौँ भन्ने बारे पनि सोच्न सकिन्छ होला।
यो एउटा विचार गर्नुपर्ने कुरा छोडेर आजलाई हामी यही टुङ्गिन्छौँ है त। फेरि अर्को सामग्रीमा भेटौँला।